नमस्ते आदरणीय दर्शकवृन्द, म आज यहाँहरूलाई विशेष गरी तादी मिडियाको विभिन्न कार्यक्रममध्ये आज विशेष कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। आज हाम्रो स्टुडियोमा एकदम प्रतिभाशाली व्यक्तित्व, समाजसेवी युवा व्यक्तित्व हुनुहुन्छ, जसले कमेडियन फादरको नामले अहिले एउटा पेज पनि खोलिसक्नु भएको छ। उहाँको बारेमा यहाँले चिनिसक्नु भएको छ। उहाँ एकदम प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। उहाँ कलाकार पनि हो, गायक पनि हो, मोडल पनि हो र उहाँ हरेक प्रकारका कार्यक्रम चलाइरहने व्यक्तित्व हुनुहुन्छ। नुवाकोट जिल्लामा जन्मिनु भएको तादी गाउँपालिका वडा नम्बर 2 का पुरुषोतम दाहाल, जो चाहिँ हरेक क्षेत्रबाट उहाँलाई अगाडि रूपमा हामीले देखिरहेका छौँ, हेरिरहेका छौँ। उहाँलाई आज तादी मिडियाको स्टुडियोमा उहाँलाई स्वागत छ। नमस्ते।
नमस्ते।
अनि साँच्चीकै तपाईँले यो विभिन्न तपाईँसँग क्षमता हुँदा हुँदै यो कला क्षेत्रमा तपाईँ त पहिला गायक हुँदै त्यसपछि नायक हुँदै अगाडि आइरहनु भएको छ। तपाईँ एकाएक फेरि चाहिँ कमेडियन फादरको रूपमा अगाडि आउनु भएको छ। यसको चाहिँ रहस्य के हो, उद्देश्य के हो?
रहस्य चाहिँ सबैलाई नमस्कार है। मैले लामो समय यो कलाकारितामा बिताएँ, मैले हरेक चिजहरू गरेँ, हरेक गर्न खोजेँ। म हरेक ठाउँबाट जति हुनुपर्ने सफल नभइसकेपछि, आफूले सोचे चाहिँ सफल हुन नसकेपछि मैले एउटा चाहिँ पेज अहिले खोलेको छु, कमेडियन फादर है। त्यहाँनिर गएर हेर्नु होला सबैले।
कमेडियन फादर, कमेडियन फादर।
हाम्रा आदरणीय दर्शकहरूलाई विनम्र अनुरोध पनि छ। मैले गीत गाएँ 2058 सालदेखि भनौँ न, मैले गीत गाउने इच्छा राखेर मैले 2060 सालमै एल्बम निकालेर हरेक गरेर होइन कलाकारितामा होमिएँ। म बिचमा अलिकति केही समय 2-4 वर्ष बाहिर गएँ। त्यसपछि आएपछि हरेक गर्नु खोजेँ, मैले टेलिफिल्म बनाउनु खोजेँ, मैले गीत गाएँ, मैले तपाईँको मोडल गरेँ, हरेक गरेँ है। अनि लास्टमा गएर अहिले कन्टेन्टहरू क्रिएट गर्छु है। मैले मेरो पुरुषोतम दाहाल पेजमा पनि गर्छु। मेरो कमेडियन फादर चाहिँ अलिकति मैले गेटअप पनि अहिले तपाईँले यहाँ देखिरहनु पनि भएको छ होइन। यो कमेडियन फादर चाहिँ अलिकति हँसाउने, केही सन्देश दिने खालको, अलिक मेरो त्यसमा क्यारेक्टर रोल पनि अलिकति फरक दिएर चाहिँ दर्शक श्रोताको मन जितौँ भन्ने पनि मेरो हेतु हो होइन। त्यही भएर मैले कमेडियन फादर भनेर एउटा नयाँ पेजको सुरुवात गरेको छु हिजोबाट मात्रै।
अब तपाईँले पहिला जुन जुन कामहरू गर्नुभयो कला क्षेत्रमा, त्यो त्यताबाट तपाईँ त्यति सन्तुष्टि हुनु भएन। जुन अहिले तपाईँ हँसाउनु लागिरहनु भएको छ नि सारा नेपालीलाई, नेपाली जनतालाई, वास्तवमा नेपाली जनता अहिले हाँस्ने पक्षमा छन् कि सिरियसपनमा छन् कि के पनमा छन् भन्ने कुरो तपाईँलाई चाहिँ सोचिरहनु भएको छ कि म सिरियसमा भएका जनताका छोराछोरीलाई हँसाउँछु भन्ने तपाईँको जुन उद्देश्य, त्यो साँच्चीकै त्यो उद्देश्य हामी पनि यहाँको उद्देश्यलाई पुरा गर्न हामी पनि तयार छौँ। तर मैले भन्न खोजेको कुरो, यो युवा अवस्थामा तपाईँलाई थाहा छ कि कोही युवाहरू अहिले चाहिँ कलाकार क्षेत्रमा आएछन् नि, र कोही सफल भयो होला, कोही असफल भयो होला, तर पनि तपाईँले युवाको पक्षमा कस्तो कलाकारिता चाहिन्छ नेपालमा भन्ने जस्तो लाग्छ क्या तपाईँलाई?
अब यस्तो अहिले धेरै आम नेपालीहरू संसारका मानिसहरूभित्र एउटा थोरै थोरै फ्रस्ट्रेसन छ। यो संसारै एउटा अलिक च्यालेन्जिङमा गइसक्यो। मान्छे how to live, how to live भन्ने अवस्थामा छ अहिले यति बेला वर्ल्डमै नै होइन। हामी विकासोन्मुख राष्ट्रहरू भन्छौँ, विकसित राष्ट्रहरू भन्छौँ, त्यहाँका राष्ट्रका विभिन्न मानिसहरू पनि दुखी छन्, पीडित छन्।
विश्वमै त्यही छ।
अब औसतमा धेरै थोरै हुने आफ्नो ठाउँमा छ, तर हाम्रो जस्तो नेपालको कन्टेक्समा चाहिँ, हाम्रो यो नेपाल भन्ने देशमा चाहिँ म जस्तो लगायत मभन्दा तल्लो एजका जति पनि युवा पङ्क्तिहरू हुन्छ, उहाँहरू भित्रैबाट अहिले दुखी हुनुहुन्छ। कतिपय भित्रैबाट दुखी भएर भित्रैबाट मन रोइरहेको अवस्था, म कमेडियन फादर मैले गरेँ, कमेडियनले मात्रै उहाँलाई हँसाउन सक्छु, उहाँको मुहारमा खुसी ल्याउन सक्छु भन्ने भन्दा पनि केही मानिसहरू चाहिँ हल्का अलिकति टेन्सनमा छन् भने र हल्का अब कलाकारितालाई माया गर्ने, कलाकारिता हेर्ने मान्छेले चाहिँ हाँस्न नि सक्छन्। फेरि म हँसाउनको लागि त्यति पोख्त, एकदम म प्रखर, हँसाएरै छोड्छु तपाईँलाई भन्ने कुरा नि होइन।
ठिक
मैले एउटा प्रयास गर्ने हो हँसाउनको लागि। मैले अब दिने कन्टेन्टमा कतिको दम छ, कतिको मेरो कन्टेन्टको अब भ्यालु छ होइन, त्यसले चाहिँ तपाईँको मनलाई छुन्छ कि छुँदैन, युवाको मनलाई छुन्छ कि छुँदैन भन्ने कुरा नै हुन्छ। त्यो कन्टेन्ट क्रिएट गर्ने कुरामा त्यसका स्टोरीहरू क्रिएट गर्दाखेरि समसामयिक विषयवस्तुलाई छ कि आम नेपालीको मनलाई छुने खालको, त्यो मनमा भएको पीडालाई रिप्रेजेन्ट गर्ने खालको छ कि कस्तो छ भन्ने कुरा पनि हो। र अहिले धेरै मानिसहरू आफ्नै दुःखमा छन्, आफ्नै पीडामा छन्, देशको चिन्तामा छन्, आफ्नै चिन्तामा छन्, पारिवारिक चिन्तामा छन्। यस्ता चिन्ताको भएका मानिसहरूलाई चाहिँ थोरै भए पनि एउटा किन भन्दाखेरि एउटा हाम्रो चाहिँ यो मोबाइलहरू हेर्दाखेरि होइन, यो सामाजिक सञ्जालमा विभिन्न खाले रिल्सहरू आउँछन्, कतिपय नाचेका रिल्स आउँछन्, त्यसको एउटा छुट्टै खालको दर्शक छन्। मेरो यो कमेडी हेर्ने, अब मभन्दा एकदम प्रखर कमेडी गर्ने, कमेडी कता कता ठुलो प्रोग्रामहरू छ नेपालमा होइन, ती कमेडियनहरूले हँसाएको औसतमा त मैले हँसाउन नसकौँला, तैपनि मैले एउटा सानो आफ्नो तर्फबाट प्रयास गर्ने हो।
सुरुवात गर्नुभएको छ तपाईँले, अब त्यसमा प्रयास गर्नुभएको छ।
तर तपाईँहरूलाई एउटा के भन्छु भने, अब तपाईँको मनको पीडालाई आफ्नो ठाउँमा एकछिन भने पनि लुकाएर छिपाएर चाहिँ हाँस्ने प्रयास चाहिँ गर्नुहोस्। मेरो हेरेर हाँस्ने होइन कि अर्को हेरेर हाँस्ने हो कि, हाँस्ने बानी चाहिँ बसाल्नुपर्छ।
अहिले मैले भनिरहेको कुरा के छ भने अहिले सामाजिक सञ्जालमा विभिन्न प्रकारका तथ्यहीन कुराहरू आइरहेका छन् हो। त्यो तथ्यहीन कुरामा तपाईँले यो कमेडियन बेसको जुन अहिले चाहिँ तपाईँको चाहिँ जुन कमेडी ल्याइरहनु भएको छ, एउटा बुढो बाउले खेल्ने क्यारेक्टर छ तपाईँको होइन, बुढो बाउले अहिलेको चाहिँ अब नेताहरूले भनिरहेको छ।
हजुर,
अस्ति माधव कुमार नेपालको कुरा पनि सुन्नुभयो तपाईँले। अब हाम्रो तल जेनेरेसनले हामीलाई बा बाजे भएर वास्तै नगर्ने हो कि होइन भन्ने कुरो समाजमा आइरहेछ। हो, यस्तो बेलामा पनि च्यालेन्जेस छन् चाहिँ तपाईँको जुन अब यो कमेडियन फादर भन्ने बित्तिकै एउटा के छ भने बुढो मान्छेको एक्टिङ गर्नुपर्ने, तर हाम्रो समाजमा अहिले कोही बुढाबुढीहरूले पनि दुःख पाइरहेका छन् र त्यसलाई सन्देशमूलक बनाउन तपाईँले पहल गर्नु होला भन्ने पनि हाम्रो भनाइ हो।
हँसाउने भयो।
र यहाँको पनि अब हामीले भर्खरै आइरहेको देख्दाखेरि चाहिँ अब तपाईँको पनि र हाम्रो आग्रह पनि के छ भने तपाईँले कमेडियन बनाउँदाखेरि चाहिँ के छ कमसेकम सन्देशमूलक हुनु पर्यो भन्ने चाहिँ तपाईँको कुरा पनि आयो हो। त्यस कारणले अबको दिनमा तपाईँले लिएका बाटाहरू कम्तीमा पनि नेपाली जनताको जुन चाहिँ जति दुःखमा परिरहेको छ ती दुःखहरूबाट पनि कहिलेकाहीँ चाहिँ दुःखलाई बिर्सिएर हँसाउने र हाम्रो समाजमा भइरहेका कुराहरूलाई के भन्छ त्यसलाई व्यवस्थित ढङ्गमा बुढापाकाले पनि आफ्नो चाहिँ हक हिस्साको रूपमा चाहिँ बस्न पाउने, खान पाउने, हिँड्न पाउने कुराहरू छ तपाईँको हो। त्यसमा चाहिँ एक मानेमा तपाईँको त्यो धेरै राम्रो कुरा आयो। र अन्तमा नेपाली जनतालाई के भनिदिनुहोस् भने तपाईँले तादी मिडियाको माध्यमबाट विशेष गरी पहाडी क्षेत्रमा हेर्ने हो तपाईँको यो चाहिँ प्रायः गरी हाम्रा दुःख सुखको कुराहरू सहरीमा त हेर्नलाई चाहिँ कमै मात्र भ्याउँछन्, तपाईँ छोटो हेर्नु भने धेरै यस्ता चाहिँ हाम्रा पहाडका मान्छेहरू विदेश बसेका मान्छेहरू हेर्छन् नि त। त्यस कारणले अन्तमा साँच्चीकै तपाईँको यो चाहिँ यो तपाईँले बनाउनु भएको क्रिएसन र क्रिएटरको बारेमा अन्तमा आम जनतालाई के भन्न चाहनुहुन्छ?
आम जनताहरूलाई म के भन्न चाहन्छु यो तादी मिडियाको मार्फत भने, तादी मिडिया म एकदम तादी मिडिया र म पनि एउटा, म किन भन्दा त्यही भूगोलमा त्यही ठाउँ तादीकै एउटा काखमा जन्मिएको मान्छे म। हामी पनि सँगै छौँ, हामी सहकारीहरू हरेक कुराले गरिरहेछौँ। यो चाहिँ तादी मिडिया विशुद्ध रूपमा सामाजिक हिसाबका सम्पूर्ण विभिन्न खाले राजनीतिदेखि लिएर सांस्कृतिक, धार्मिक, भौगोलिक सबै कुराहरू उठाइरहेको छ तादी मिडियाले। त्यसै गरी मैले एउटा समाजलाई, समाजमै म हुर्केको एउटा सामाजिक प्राणी हो नि त होइन, म मान्छे हो। मैले हरेक समाज दूर दराज मेरो गाउँदेखि यो नेपालका जुन एउटा भूभाग छ नि, जति पनि तराईदेखि पहाड हिमाल होइन, पूर्व पश्चिम महाकालीका नेपाली आम दाजुभाइ दिदीबहिनी बुढापाका सम्पूर्णलाई चाहिँ एउटा हामी विषम परिस्थितिमा छौँ। देशले अहिले केही निकासहरू खोज्यो, नयाँ परिवर्तन खोज्यो, तपाईँ हामी सबै त्यसको अब एउटा आशमा छौँ। तपाईँ हामी हाँस्ने, देशले हँसाओस् भन्ने पक्षमा छौँ। कमेडियनले हँसाउने छुट्टै कुरा हो, राज्य नेतृत्व पक्षले नै हँसाउनुपर्छ है, किनभने जनताहरू दुखी छन्। भित्रैबाट दुखेको मनलाई कमेडीले एकछिन हँसाउला, त्यो त एउटा सानो टेको हो, भर्खैको हो, एकैछिन हाँसेर हुँदैन। तपाईँ हामी जीवन त हाँस्नुपर्छ, आज हाँस्नुपर्छ, भोलि हाँस्नुपर्छ। हामीलाई आज बाँचेर हुन्न, भोलि बाँच्नुपर्छ होइन। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँमाथि गाउँका बुढा बा आमाहरू अहिले चाहिँ हाम्रो गाउँ घरहरूतिर चाहिँ अलिकति वृद्ध मानिसहरूको चाहिँ एउटा बाक्लो उपस्थिति छ।
धेरै धेरै
अब अलिकति युवा पङ्क्तिहरू जति सहरबाट पनि अर्को ठाउँमा स्थानान्तर भइरहेको अवस्था छ।
विदेश गइसकेका छन्।
झन्डै झन्डै तिन पुस्ता भनौँ न, एउटा जेठो पुस्ता हाम्रो जस्तो कमेडियन फादर म भने जस्तै कमेडियन बुवाहरू, कमेडियन बुवा नहुनु, बुवा लेभलका मानिसहरू गाउँमा हुनुहुन्छ। अलिकति मिडल अब काका लेभलका मान्छेहरू सहरमा छन् र अर्को भतिजा लेभलका नातिहरू जति सबै लाहापाहा लागिसक्यो। यो अवस्था एकदम दर्दनाक छ। यो कमेडियनले पनि भोलिका दिनमा मैले कमेडी गर्दै गर्दाखेरि कस्तो खालको कमेडी गर्ने, कसको लागि गर्ने, कहाँको लागि गर्ने, कसले हेर्छ भन्ने कुरा सवाल हुन्छ। सबै देशभित्र अड्यो भने मैले नेपालीमा बोलेको कमेडी मेरो भिडियोहरू नेपालीले नहेर्दैदेखि कसले हेरिदिने होइन? त्यो मैले बनाएर मोबाइलमा मेरो एउटा चिजमा हालेर मात्र हुँदैन, मेरो पेजमा हालेर मात्र हुँदैन, त्यो हेर्नुपर्ने पनि हुन्छ।
सबैले हेर्नु पर्यो।
मैले बनाइसकेको कमेडीले चाहिँ एउटा नेपाली जनतालाई गाउँ घर ठिटा मिठा सहरमा बसेदेखि लिएर गएर बालक वृद्ध सबैलाई छुने खालको हुनुपर्छ। र यो अब म आगामी दिनमा म प्रयास गर्नेछु, प्रयास गर्ने त हो सबैले होइन, प्रयास राज्य अब भनौँ न मैले अरू कुरा गरेँ देशकै हिसाबले कुरा गर्ने भने देशले पनि प्रयास गर्दैछ, हेर्दैछौँ हामी के गर्दैछ। जस्तो कमेडियनहरूले विभिन्न अब नाटक देखाउनेहरूले, फिल्म बनाउनेहरूले पनि यही समाज, यही गाउँ, यही ठाउँका मान्छेहरूलाई चाहिँ हुने गरी उहाँहरूकै समस्याहरूलाई चाहिँ कथावस्तुमा उतारिरहेका छन्। सबै कुराहरूले चाहिँ देश यस्तो छ, अब गाउँ यस्तो छ, परिवेश यस्तो छ, मान्छे यस्तो छ, समय यस्तो छ, काल यस्तो छ भन्ने कुराहरू देखाइरहेको हो। कलाकारले पनि त्यही देखाउने हो। म कमेडियन फादर भनेर मेरो या त मैले बनाउने कन्टेन्टमा पनि केही न केही समाजलाई समाजमा भएका घटनाहरूलाई र वास्तविक कुराहरूलाई देखाउने प्रयास हो। र तादी मिडियाले आज मलाई एज एउटा कमेडियन फादर भनेर यहाँसम्म अब यसरी मेरो कुराहरूलाई राखिदिने एउटा चाहिँ उहाँले जमर्को गर्नुभयो। हाम्रो आदरणीय दाजु रामेश्वर भण्डारीज्यू, जो आफैमा पनि उहाँ अधिवक्ता तथा समाजसेवी राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँको पनि हामीले कतिपय कुराहरू राखिरहेका छौँ तादी मिडियाबाट। हाम्रो तादी मिडिया विशुद्ध देशैभरिको एउटा मिडिया हो है। एउटा नामले एउटा भूगोलले चाहिँ एक ठाउँको होला, तर सबैले यो तादी मिडियालाई चाहिँ माया गरिदिनु होला। हामी प्रयास गरिरहेका छौँ। तादी मिडियाका सञ्चालकज्यूले पनि तादी मिडियाबाट चाहिँ देशैभरिका जनतालाई हुने खालको समाचारहरू, आफ्नो क्षेत्रकोबाट यस्तै क्षेत्रमा भएका समस्याहरू सबै ठाउँमा छ, सबै ठाउँबाट आवाज उठाउनुपर्छ भन्ने खालका उहाँले जनचेतनामूलक कुराहरू, सामाजिक कुराहरू लिइरहनु भएको छ। मैले पनि त्यही सामाजिक कुराहरू दिउँ भन्ने एउटा हेतुले कमेडियन फादर भन्ने एउटा त्यो पेज खोलेको छु। यो हजुरहरूले पनि टक्क लाएर हेरिदिनु होला भन्ने मेरो विनम्र अनुरोध छ।
धन्यवाद यहाँ पुरुषोत्तमजीलाई, उहाँले चाहिँ खोल्नुभएको यो कमेडियन फादर पनि यहाँले हेरिदिनु होला, साँच्चीको उहाँलाई माया गरिदिनु होला। उहाँ हाम्रो एउटा प्रतिभा हो, हामीले हाम्रो प्रतिभालाई सपोर्ट गर्न सक्यौँ भने साँच्चीकै राष्ट्रले उहाँले त्यो प्रतिभालाई एउटा कदर गर्नेछ। र तपाईँ आम नागरिक जति यो तादी मिडिया हेरिरहनु भएको छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई कमेडियन फादरको उहाँले जति बनाइरहनु भएको छ त्यो पनि हेरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। देश तथा विदेशमा बसिरहनु भएका सबैले कमेन्ट पनि गरिदिनु होला। हामीले एउटा युवा प्रतिभा पाएका छौँ, युवा प्रतिभालाई पलायन होइन, उहाँलाई अगाडि बढाउने काम गरौँ। हामी तादी मिडियाबाट पनि उहाँलाई अगाडि बढाइरहेका छौँ, त्यसै गरी तपाईँहरू पनि अगाडि बढाइदिनु होला भन्दै म कार्यक्रम प्रस्तुत अधिवक्ता रामेश्वर भण्डारी पनि बिदा हुन्छु। धन्यवाद, नमस्ते सबैको नमस्कार।
हस्, नमस्ते नमस्ते नमस्ते।